कत्र हाल्छ नि? लसे थमसे।
तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरा।
यहाँ छ आएर पुरै घरहरू चाहिँ पुरै सेतो सेतो, बाटो चाहिँ पुरै नै हो। गाउँ चाहिँ बस्ती नै पुरै सेतो भएको छ। असिना पानी चाहिँ एकदम पानी परिरहेको छ असिना। आज चाहिँ हाम्रो गाउँमा पनि हिउँ परेको छ, पुरै सेतो भएको छ। यतिखेर चाहिँ घरहरू पुरै तलतिर नै हेर्न सक्नुहुन्छ। साँच्ची जाडोले छेउरमा गएर आएको, एकदम जाडो नि छ, चिसो त्यस्तै छ। यतिखेर चाहिँ हामी अब यहाँ बाइक रोकेर, बाइक चाहिँ यहाँ राखेर अनि यसो तलतिर घुम्न जाँदैछु। यो बस्तीतिर पुरै पुरै लटरम्म हिउँ जस्तै देखिएको छ, तर यो हिउँ चाहिँ होइन, असिना पर्या। अझ पुरै गाउँभरि असिनै असिना पर्या रहेछ। यतातिर चाहिँ पाखाहरूमा पुरै सेतो नै सेतो छ। हामी चाहिँ यसो तलतिर हेर्न जाउँ भनेर जाँदैछु। यतातिर हेर्न सक्नुहुन्छ, पुरै यस्तो हुँदो रहेछ। झन्डै चिप्लेको। आमामामा, बाटोभरि पुरै सेतो देखेर यस्तो आएको। गते ग्रप ग्रप है। हामी गरेको सिममै पुरै सेतो नै सेतो छ। यतातिर खेल्दैछ। ओहो। पुरै पानी परिरह, त्यसमाथि पानी पनि परिरह, अनि ठाउँ पनि एकदम सुन्दर देखिएको छ। ओहो, कत्र हाल्छ नि? लसे थमसे। अझ थमसे। पुरै चिसो। असिना चाहिँ पुरै लटरम्म, पुरै गाउँ बस्ती नै पुरै सेतो हुने गरी देखिन सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बरु चिसोले अलिकति बोल्नलाई नै गाह्रो भइरह। ए चिसो चिसो नै चिसो छ। यतातिर यसो हिउँ खेल्ने, डुल्ने, हिँड्ने, यसो छेवर छेवर मनाएर आएको छन्। पुरै चिसोले खत्तम हुने भइसक्यो। तलतिर गाउँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सुन्दर बस्ती हो। यो हाम्रो गाउँबाट हल्का पारिपट्टिको गाउँ हो यतिखेर चाहिँ। अनि यतातिर हुनुहुन्छ दाइको छोरी, दुईजना आएको बाइकमा। अनि ठ्याक्क ओर्लेर तलतिर हेर्दाखेरि त पुरै सेतो देखिएपछि हामी चाहिँ तलतिर आएको। अनि यसरी खेल्दैछ। यतिखेर चाहिँ जाँदैछ हामी। घुम्यौँ यति एक राउन्ड घुमेर अब चाहिँ फेरि जानुपर्छ घरतिर। अब धेरै टाढो छैन घर पुग्नलाई नि। यसो रमाइलो देखेर तलतिर आएको।
सक्नुहुन्छ यहाँ चाहिँ पुरा असिनाले ढाकेर सेतो न सेतो भयो ठाउँ हो।
पुरै आज चाहिँ असिना पानी परेर यस्तो भएको छ, पुरै बाटोभरि पुरै असिना असिना हेर्न सक्नुहुन्छ तलतिर। हामी चाहिँ यसो भिडियो बनाउँदै अनि तल
तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरा।
त्यही त नि, पुरै पुरै
मैले अहिलेसम्म देखाएको थिएन गाउँमा, आज बल्ल देखाएको।
हो र, त्यस्तो खतरा गरी पुरै सेतो न सेतो भएर रहेछ।
म आज त रातभरि खाएर बस्नु मजा।
पुरै
मैले अहिलेसम्म यसरी देखाएको थिएन क्या, यत्रो भइसकेको थिएन।
यस्तो पुरै खुट्टै गाड्ने भने त्यहाँतिर त
चिप्लिने क्या लास्टै, जुत्ता चिप्लेला जस्तो लाग्छ।
त्यही त नि, त्यस्तो चिप्लिने क्या।
गाडी चाहिँ नपुग्छ।
ल जाउँ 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 जाउँ, गाडी चाहिँ चिप्लिन्छ
गाडी चिप्लिन्छ नि।
चिप्लिन्छ। मामाहरू चाहिँ अगाडि जानुभएको, हामी नि पछि पछि जाँदैछु। यस्तो पुरै खेतबारीहरू चाहिँ पुरै सेतो न सेतो भएको छ। बाटो यस्तै छ, यहाँतिरको बाटो।
मेरो गाडी
हाम्रो नि मनाङ मुस्ताङभन्दा कम छैन आजको दिन चाहिँ पुरै बाटोहरू पुरै। ओहो फोटो खिच्ने भयो यार बा,
मैले यस्तो अहिलेसम्म देखाएको थिएन।
फोटोमा हेर्नु के ठिक
ठिकै
हेलो गाइस, आज चाहिँ हाम्रो गाउँमा पुरै खेतबारीहरूमा पुरै
त्यो चिसो छ कि पानी रोक्यो भने त घुम्न जानुपर्छ अहिले है, बाइक लिएर हो।
सेतो न सेतो पुरै चटलम्म पुरै सेतो हिउँभन्दा कम छैन। आज चाहिँ असिना परेर हामी चाहिँ माउलीको रूपमा पार्लेमा छोरमा गएको थियो। अनि बाटोमा आउने बेलामा चाहिँ यस्तो हिउँ देख्दाखेरि गाउँमा फर्स्ट टाइमै देखा हो मैले।
म भाइ चाहिँ नेता बन्न लागेको छ है, हो
हाम्रो गाउँमा चाहिँ यति धेरै असिना परेको छ, त्यही भएर बाटो पनि पुरै खुट्टै गाड्ने गरी बाटोभरि पुरै असिनै असिना आज चाहिँ हिउँ नै परेको रहेछ।
हो त्यतिखेर चाहिँ हिउँ देखाउने यसरी
यो अब खेतीपातीको लागि राम्रो हुने हो कि नराम्रो हुने हो यस्तो चाहिँ अब हामीले चाहिँ कहिले देखाएको थिएन लाइफमा, त्यत्रो वर्ष भइसक्यो जन्मेको, तर पनि यति धेरै चाहिँ परेको थिएन, अलिअलि चाहिँ देखाएको थियो।
हो। होइन, मैले पनि आज फर्स्ट टाइम देखेको यस वर्ष।
तर यसपालि चाहिँ एकदम पुरै खेतबारीभरि पुरै असिनै असिनै भरिएको छ। एकदम खुसी पनि लागेको छ। अनि पुरै भिजेर लुत्रुक्क पुरै सामने नि कामिरह।
ला
अनि त्यही हो, यो भिडियो हेरेर यसो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
पहिला देख्दाखेरि डोकोमा थियो होला, अहिले
पुरै गाउँ नै सेतो, पुरै खेतहरू नै यस्तो भएको छ, पुरै सेतो न सेतो।
माथि होइन।
जे होस्, यतातिर चिसोले पुरै जाडोले थुरथुर थुरथुर कामिरह सबैजना। यतिखेर चाहिँ पुरै आएर पुरै बाटोभरि पुरै चिप्ल्यो भनेर भन्दै हुनुहुन्छ। अनि बाइक चाहिँ मेरो बाइक चाहिँ यतातिर छ भने उता माथिबाट नै आउँदै हुनुहुन्छ। अनि पुरै खेताहरू चाहिँ पुरै सेतो न सेतो भएको छ। जाडोले खत्तम भएको। खाना के सुन्दर बस्थे खेराङ आउँछ क्रेतै नबकराङ हो है। जाडोले पुरै कामिरह हामी चाहिँ। यार बा ल
त्यो म त रियल क्यामेरा फोटो खिचिदिनु।
ल ल ल ल पुरै तलतिर हेर्न सक्नुहुन्छ, पुरै सेतो न सेतो छ पुरै गाउँ है। यस्तो थियो न त गर्मी त आसिदियो। मनाङ मुस्ताङको बाटोभन्दा कम छैन। पुरै सेतो न सेतो भएको छ। यहाँमै गएको बा। क्याङ्गै पुर्दियो हाम्रो। ओइ। पुरानो पुर्दियो रे। ल, जुत्ता। ल, ल, ब्रा। यतातिर पुगेको छ बाइक चाहिँ। खेताहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अनि यतातिर माथितिरबाट चाहिँ गाडी आइरहेको छ। पुरै सेतो न सेतो भएको छ पुरै खेताहरू चाहिँ। हाम्रो खेताहरू चाहिँ यतातिर हेर्न सक्नुहुन्छ, पुरै हिउँ परेर पुरै सेतो न सेतो। यहाँतिर चाहिँ खुट्टा पुरै गाड्ने रहेछ बाटो चाहिँ। चौतारो चाहिँ यतातिर रहेको छ। अनि तलतिरको खेताहरू हेर्नु न, पुरै सुन जसरी टल्किरहेको। अनि माथिबाट चाहिँ गाडी आइरह। यतिखेर चिसोले हात पुरै कठाङ्ग्रिएको छ। गाडी चाहिँ धन्न धन्न आइरह यस्तोमा। बाटो यस्तै छ। अनि यतातिर हेर्न सक्नुहुन्छ बाइक ड्राइभरको। गाडी चाहिँ यसरी जाँदै हुनुहुन्छ। हेर्नु न, तलतिरको दृश्य चाहिँ हेर्न सक्नुहुन्छ, पुरै यस्तो यस्तो भइरहेको छ। गाउँघरको दृश्य हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यसपालि नै यस्तो भएको फर्स्ट टाइम। अनि पुरै सेतो न सेतो छ, तलतिर हेर्न सक्नुहुन्छ सेतो न सेतो। अनि म चाहिँ यसरी यसरी हिँडिरहेको छु, भिडियो बनाइरहेको छु। हेर्नु होला तलतिरको सिन। यो तलतिर चाहिँ हाम्रो खेताहरू हो सबै। अनि माथितिर बारीहरू छ भने तलतिर पुरै खेताहरू हो, पुरै सेतो भइरह। ए, घरहरू चाहिँ पुरै सेतो न सेतो, बाटो चाहिँ पुरै हिउँ। ए, कहिले आयो? होटल आयो। अहिले असिनाले पुरै बाटोभरि यस्तो भएको छ। म चाहिँ बाइक लिन जाँदैछु। अघि बाइक धकेल्न अलिकति बाइकमा प्रब्लम आएर बाइक धकेल्नको लागि आएको थिएँ। मैले बाइक चाहिँ यहीँ राखेको छ। बाइक लानु पऱ्यो, मेरो बाइक धकेल्नु पर्ने भएर हात पुरै चिसो कठाङ्ग्रिरहेको छ। तबला अरे यस्तो पुरै गाउँै असिनाले भरिएको रहेछ। आज चिसोले खुद्रुक लुत्रुक्क भइसक्यो पानीले भिजेर। यस्तोसम्म भएको छ पुरै सेतो न सेतो। बाइकहरू चाहिँ दुइटा यतातिर राखेको छ। अनि घर जानु पर्यो, घर पनि आइपुग्यो। बाटो त यस्तो रहेछ, म बाइक लिएर आउने बाटो यस्तो रहेछ। चिसोले मन लाग्यो। आमामामामा, यहाँतिर के हो? अघि नै हिँड्नु रहेछ। मेरो खुट्टाको पाइलाहरू हेर्न सक्नुहुन्छ। ओइ, हाँ? बाइक मुजुरे। आमामामा। ओइ। चिप्लेर खेल्नु पर्ला जस्तो यहाँ। यस्तो पो छ त।
घरको आँगनहरू त पुरै सेतो न सेतो, परेको बारी पनि सेतो। ल बारी त के हो यस्तो, जराहरू त पुरै सेतो हिउँ नै हिउँले ढाकिएको। जाडोले मर्न लाग्यो मलाई। ओहो, मम्मीले फेरि यतातिर आएको त बिचतिर पो फुक्नु भयो रहेछ। जाडोले काखरी। मोबाइलभित्र चाहिँ पैसा राखेको थियो र पुरै भिजेको रहेछ यो मास्क। अनि गोजीबाट पैसा निकाल्छु। गोजीको पैसा चाहिँ कस्तो भएर रहेछ हेर्न सक्नुहुन्छ तपाईँहरूले। आया हाय, पैसा त पुरै भिजा रहेछ यस्तो अवस्थामा। अनि पैसा त भिजा रहेछ पानीले। यो चाहिँ मेरो रुम है, म सुत्ने रुम। म सुत्ने रुम चाहिँ यस्तो छ है। पैसा चाहिँ यसरी भिजा रहेछ पुरै पैसा। यतिखेर चाहिँ रात परिसक्यो। गाउँ पुरै बाटोभरि बरु यस्तो असिनै असिना छ। ओहो, क्र्याप ट्याप ट्याप कराउने रहेछ। जाडोले मर्न लागिसक्यो म चाहिँ, तर पनि यसो डुल्न आएको। आस्याङ तारे। जम्मन दोखो चाहिँ जुवा।
एकदम
बाटोभरि यस्तो सेतो नै सेतो छ। रात परिसक्यो। मारिम तास।
आजको भिडियो यति नै। मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुभयो धन्यवाद।
सबैजनालाई।
मेरो भिडियो कस्तो लाग्यो?